धर्म, बुद्ध धर्म भनेको नङ र मासु जस्तै हो। धर्म भनेको मानव जीवनमा दुईटा आँखा हुन्, दुईटा आँखा बिना एउटा आँखा फुट्यो भने अर्को अपुरो हुन्छ र दुईटै आँखा सधैँ हुन जरुरी छ। त्यसको लागि धर्म रक्षाको जरुरी छ। धर्म नभइकन हाम्रो जीवन हुँदैन। वास्तवमै धर्म डगमगाइरहेको छ। धर्म दुवै तर्फबाट धर्म डगमगाइरहेको छ। बुद्धिस्ट धर्मावलम्बीहरू उहाँहरू चिन्तित हुनुहुन्छ। जहाँ बुद्ध जन्मिनुभयो त्यही बुद्धको अवहेलना भइरहेको छ। जहाँ बुद्धको जन्म भयो, जुन देशमा बुद्धको सिद्धान्त, जुन देशमा बुद्धको सिद्धान्तले विश्वव्यापी शान्तिको ज्योति दिनुभयो र विश्वले हामीलाई हेर्ने भनेको यो त तपोवन हो। नेपाल विश्व धर्मगुरुहरू हुनुहुन्छ यहाँ, भिक्षुहरू। दुवै धर्म हाम्रो दुईटा आँखाको नानी हुन्। एउटा आँखा भएन भने हामीलाई कानो भन्छन्, अर्को एउटा आँखा सधैँ भएर हामीलाई केही पनि हुँदैन। हामीले देख्न त सक्छौँ तर हाम्रो अनुहार हामीलाई दुनियाँले हेर्ने मान्छेले अन्धो भन्छ। किनभने भगवान बुद्ध अनि बुद्धिस्ट धर्म र हिन्दू धर्म भनेको हाम्रो लागि दुईटा गोडा जस्तै, एउटा गोडाबाट कहाँ हामी हिँड्न सक्छौँ र हामीलाई दुईटै गोडा चाहिन्छ। मेरो सिद्धान्त, मेरो उपस्थिति यहाँ धेरै गाह्रो भइरहेको छ। मलाई थाहा छ तपाईँहरूको माझमा म उपस्थित हुनको लागि, मेरो उपस्थिति एकदमै कमजोर फितलो बनाउनको लागि धेरै प्रयासहरू भइरहेको छ, तर यी सब प्रयासहरू विफल हुन्छन्। मैले भनिसकेको छु, यहाँ कसैले रोक्न सक्दैन, किनभने नेपालमा अत्यन्तै अतिमा पनि अत्याचार भइसक्यो। नेपाल नै धर्मको स्रोत हो, विश्वको पाठशाला हो।
ओम नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो शिवाय। सत्यम शिवम सुन्दरम।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
धन्यवाद। अब यस वडा नम्बर 9 का स्वतन्त्र उम्मेद्वार मधु कार्कीज्यू, उहाँको चिन्ह छ टेलिभिजन। उहाँलाई म दुई शब्द बोल्न अनुरोध।
धन्यवाद। यहाँहरूको निमन्त्रणालाई म हृदयदेखि, मेरो मनभित्रदेखि समर्पणका साथ स्वीकार गर्दै यहाँसम्म उपस्थित भएकी छु। किनभने निर्वाचन आयोगको आचार संहिता विभिन्न समस्याहरू त्यहाँ त्यति सहज छैन, तर पनि यो मन, नेपाली मनभित्रको मन, हाम्रो धर्म संस्कृति, जब तपाईँहरू दुवै साइडबाट मैले देखिरहेको छु, बुद्ध भिक्षुहरू हुनुहुन्छ अनि अर्को साइडमा हुनुहुन्छ हिन्दू गुरुहरू, हिन्दू धर्मावलम्बीहरू, जो उहाँले अन्तर हृदयदेखि मलाई उहाँहरूले निमन्त्रणा गर्नुभयो। त्यसमा मैले केही पनि देखिनँ, मैले आचार संहिता पनि देखेको छैन, अरू केही पनि देखेको छैन, किनभने उहाँहरूको निमन्त्रणालाई मैले स्वीकारेको छु। म हृदयदेखि कृतज्ञ छु। वास्तवमै नेपालको समृद्धि, नेपालको समृद्धिको मेरुदण्ड धर्म नै हो। धर्म बिनाको जीवन हुन्न। धर्म नेपाल वास्तवमै हिन्दू र बुद्धिस्ट धर्म, बुद्ध धर्म भनेको नङ र मासु जस्तै हो। नङ मासु बिना अडिँदैन अनि मासु नङ नभए नङ र मासुको सम्बन्ध हुन्छ। र त्यसमा जस्तो धर्म भनेको मानव जीवनमा दुईटा आँखा हुन्, दुईटा आँखा बिना एउटा आँखा फुट्यो भने अर्को अपुरो हुन्छ र दुईटै आँखा सधैँ हुन जरुरी छ। त्यसको लागि धर्म रक्षाको जरुरी छ। धर्म नभइकन हाम्रो जीवन हुँदैन। र वास्तवमा भन्यो भने नेपालमा अहिले उहाँहरू यसरी उपस्थित भइरहनु भएको छ र कार्यक्रम उहाँहरूले धर्म भएको छ। त्यसमा साँच्चै नै उहाँहरूलाई धर्मप्रतिको पीडा, धर्म डगमगाइरहेको छ भन्ने आभास भएर नै होला उहाँलाई एक किसिमको पीडा भइरहेको छ र यो रक्षाको लागि उहाँले र्याली निकालिरहनु भएको छ। र तपाईहरूको यो अत्यन्त पवित्र कार्यक्रममा म उपस्थित हुन पाउँदा मलाई अत्यन्त गौरव लागिरहेको छ, म गौरवान्वित महसुस गरिरहेको छु। म मधु कार्की, पेसाले म पत्रकार हुँ। अहिले प्रतिनिधि सभाको सदस्य, क्षेत्र नम्बर 9 को स्वतन्त्र उम्मेद्वार। मेरो चुनाव चिन्ह पनि टेलिभिजन रहेको छ। र म तपाईहरूलाई के प्रतिबद्धता गर्छु भने मेरो बसाइ एक दशकदेखि म युरोपमा बसेको छु र म जस्तै तमाम हजारौं लाखौं 75,000 भन्दा पनि 75 लाख भन्दा पनि बढी युवाहरू परदेशमा बसिरहेका छन्। कोही अमेरिकाको चिसोमा बसिरहेका छन् त कोही युरोपमा बसिरहेका छन्। जोसँग पैसा छ उहाँहरू अलिकति सम्पन्न राष्ट्रमा बसिरहनु भएको छ। पैसा नहुनेहरू उहाँहरू अब त अरब जाने हो भनेर उहाँहरू अरब खोजिरहनु भएको छ। तर देशमा बस्न सक्ने अवस्था छैन। यो सबैभन्दा अत्यन्त दुःख विडम्बना हो, यो चोट हो, यो अस्तव्यस्त अनि यो अत्यन्त लाथालिङ्ग अवस्थाको सिर्जना कसले गर्यो भन्ने हामी सबै नेपालीहरूलाई थाहा छ। प्रत्येक घर, प्रत्येक परिवार, बच्चा बच्चा युवाहरूले महसुस गरेका छन्। युवाहरू बेरोजगार भएर बसिरहेका छन्, पौतारिरहेर बसेका छन्। अनि हामी कहाँ जाने? अमेरिका जाने कि युरोप जाने कि केही पनि नभए हामी त +2 गर्ने बित्तिकै हामी त स्टडी, हामी त पढ्नको लागि बाहिर जाने अवस्थाको सिर्जना भइरहेको छ। यो अवस्थाको सिर्जना कसरी भइरहेको छ त? यो अस्तव्यस्तता अनि यो अस्तव्यस्त राज्य अनि यो जुन एउटा विकासको अस्तव्यस्तता अत्यन्त अदूरदर्शी अनि अव्यवस्थित विकासको अभ्यासहरू, अवैज्ञानिक विकासको अभ्यासको जुन अभ्यास भइरहेको छ, ती अभ्यासले गर्दाखेरि आज यो अवस्थाको सिर्जना भइरहेको छ। तपाईँ हाम्रो अगाडि जुन रूपले देखिरहेका काला तार झुन्डिरहेको छ, यो अवस्थाको सिर्जना गर्ने, यो अवस्था, यो विकासको अभ्यास आज हामीले देखिरहेको छौँ। यो अभ्यास अत्यन्त वैज्ञानिक र दूरदर्शी छ र यसको कारण, यो कारणले नै युवाहरूमा वितृष्णा सिर्जना भइरहेको छ। र अर्को कुरा के भने वास्तवमै धर्म डगमगाइरहेको छ। धर्म दुवै तर्फबाट धर्म डगमगाइरहेको छ। बुद्धिस्ट धर्मावलम्बीहरू उहाँहरू चिन्तित हुनुहुन्छ, जहाँ बुद्ध जन्मिनुभयो त्यही बुद्धको अवहेलना भइरहेको छ। जहाँ बुद्धको जन्म भयो, जुन देशमा बुद्धको सिद्धान्त, जुन देशमा बुद्धको सिद्धान्तले विश्वव्यापी शान्तिको ज्योति दिनुभयो र विश्वले हामीलाई हेर्ने भनेको यो त तपोवन हो। नेपाल विश्वको तपोवन हो, नेपाल विश्वको पाठशाला हो। नेपाल धर्म, हाम्रो धर्म नै हाम्रो समृद्धिको मेरुदण्ड हो। अरू केही पनि छैन नेपालको हामीले बेच्ने, किनभने हाम्रो चुलो नै हामी परनिर्भरतामा हामी बाँचिरहेको छौँ। हामीले खाएको खानामा अरू त परै जाओस्, हामीले नेपालीहरूलाई मिठो लाग्छ अचार खानलाई दाल भातसँग, त्यो खाने अचार पनि खोर्सानी पनि हामीले उब्जाउन सकेको छैनौँ। यो व्यवस्था, यो अवस्थाको सिर्जना कसले गर्यो? अनि हामी जतिखेर पनि चिया पसलमा बस्छौँ, साँझ भेटघाट हुन्छ, युवाहरू हामी कुरा गर्छौँ, यो यस्तो भयो, यो त खत्तम भयो, हामीलाई बस्न सक्ने अवस्था छैन। व्यवसाय भन्नुहुन्छ, हामीलाई व्यवसाय गर्ने हामीलाई अवस्था नै छैन। युवाहरू भन्नुहुन्छ हामीलाई नेपालमा बस्न सक्ने अवस्था नै छैन। अनि वृद्धहरू भन्नुहुन्छ हामीलाई हाम्रो जीवनको हामीलाई रक्षा गर्ने कोही पनि छैन, किनभने हाम्रा वृद्धहरू जब यहाँ वृद्ध बुवाहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्थाहरू बिग्रिन्छ, यहाँ राज्य उत्तरदायी छैन। राज्य अनि यो व्यवस्था, अनि यो व्यवस्थाले निम्त्याएको अवस्थाले कुनै पनि नेपालको बुवा, वृद्ध बुढा, आमा बुवाहरूको स्वास्थ्य प्रति उत्तरदायी सरकार छैन। त्यसैले यो किन यस्तो भइरहेछ त? यसको कारण के हो? किन यो अवस्था भोगिरहेको छौँ त? वास्तवमा यहाँ गुरुहरूले चिन्ता गर्नु स्वाभाविक हो। धर्मगुरुहरू हुनुहुन्छ यहाँ, भिक्षुहरू, दुवै धर्म हाम्रो दुईटा आँखाको नानी हुन्। एउटा आँखा भएन भने हामीलाई कानो भन्छन्, अर्को एउटा आँखा सधैँ भएर हामीलाई केही पनि हुँदैन। हामीले देख्न त सक्छौँ, तर हाम्रो अनुहार हामीलाई दुनियाँले हेर्ने मान्छेले अन्धो भन्छ। किनभने भगवान बुद्ध अनि बुद्धिस्ट धर्म र हिन्दू धर्म भनेको हाम्रो लागि दुईटा गोडा जस्तै, एउटा गोडाबाट कहाँ हामी हिँड्न सक्छौँ र? हामीलाई दुईटै गोडा चाहिन्छ, हामीलाई धर्म चाहिन्छ। तपाईँको धर्म बिनाको जीवनै हुने, धर्म बिनाको राजनीति नै हुँदैन। राजनीति अत्यन्त उत्कृष्ट नीति हो जसले उत्कृष्ट राज्य व्यवस्था स्थापित गर्छ, जनतालाई जनमुखी सरकार अनि जनताको प्राथमिक आवश्यकता समाधान गर्छ, जनताको प्राथमिक समस्या समाधान गर्छ अनि जनतालाई, यो देशलाई समृद्धिको शिखरमा लाने एउटा विकासको 3D बनाउँछ अनि यो जनतालाई सुख समृद्धि अनि ओठमा हाँसो दिन्छ। यो हाँसो हामी वास्तवमै यो मुस्कान हामीसँग छ। यो मुस्कान, यो अस्तव्यस्त नेपालको यो अवस्थाको बावजुद पनि हामी हाँसेका छौँ। हामी अत्यन्तै समृद्ध छौँ नेपाली। हाम्रो मुस्कानमा धुलो धुवा अनि यो अस्तव्यस्त तपाईँको बाइक चलाइरहँदाखेरि माथिबाट तार कतिखेर तल झर्छ र हामी डी जोनमा छौँ, तर पनि हामी हाँसिरहेका छौँ अनि भन्छौँ यो अवस्थाको जिम्मेवार को त, हामीलाई यो भएन भनेर भन्छौँ। तर यो अवस्थाको जिम्मेवार हामी हौँ, अरू कोही पनि होइनौँ। किनभने आज धर्म सङ्कटमा छ। धर्म गुरु मात्रै चिन्तित हुने होइन नि। धर्म गुरुहरूले मात्रै धर्म रक्षा गर्नुपर्छ, धर्मलाई प्रोटेक्ट गर्नुपर्छ भनेर ड्रेस लगाएर, भिक्षुको चाहिँ पोसाक लगाएर हिँड्ने होइन नि। किनभने हामी हरेक नेपालीहरू हामी मन्दिर अगाडि शिर निहुराउँछौँ, शिर झुकाउँछौँ अनि हामी हाम्रो पितृलाई सम्झिन्छौँ। हामीलाई थाहा छैन पितृले पाउनुहुन्छ पाउनुहुन्न, तर पनि यो पितृले पाउने भनेको मेरो बुझाइमा पितृप्रतिको श्रद्धा हो, मात्र श्रद्धा। यो अत्यन्तै मिठो श्रद्धा हो। हाम्रा हजुरबा, हाम्रा पूर्वजहरू हामीबाट टाढा भएर गए पनि हाम्रो यति मिठो संस्कृति छ, त्यो संस्कृतिले हाम्रा पूर्वजहरूलाई सम्झिरहेको छ। अनि हामी कहिले पनि भन्दैनौँ उहाँहरू हाम्रो पूर्व हजुरबुवाहरू हो। हामी कहिले पनि भन्दैनौँ। हामी भन्छौँ हाम्रो हजुरबुवा हो, हाम्रो जिजुबुवा हो। यो कसले गरेको छ त भन्दाखेरि यो धर्मले हामीलाई सिकाएको छ। वर्षमा हामीले धेरै कम्तीमा पनि दुईचोटि तीनचोटि हाम्रो धर्मले हामीलाई सम्झाएको छ। हामीले हाम्रो पितृलाई सम्झिनुपर्छ अनि हाम्रो चाडबाडले सम्झाएको छ हामीलाई हाम्रो धर्म, हाम्रो संस्कार मान्नुपर्छ। अनि हाम्रो भगवान बुद्धले विश्वमा शान्तिको बिगुल फुक्नु भएको छ, शान्तिको आँखा अग्रदूतको रूपमा, शान्तिको प्रतीकको रूपमा नेपालको समृद्धि भन्नु पर्दाखेरि, वास्तवमै भन्नु पर्दाखेरि नेपालको समृद्धिको आधार भनेकै आध्यात्म हो र हाम्रो आध्यात्मको लागि विश्वबाट नेपालमा आउने हो। यहाँ पैसाको लेखाजोखा हुँदैन, यहाँ युरोको लेखाजोखा हुँदैन, यहाँ डलर हेरिँदैन। किनभने हृदयदेखि भगवान गौतम बुद्ध, हृदयदेखि ओम नमः शिवाय अथवा ओमकार भनेर मनमा गुन्जिने जति पनि प्रकृति प्रेमी, युनिभर्स जति पनि यो शक्ति छ, शक्तिप्रति विश्वास गर्नेहरू नेपालमा आउनुहुन्छ, लाखौं खर्च गरेर आउनुहुन्छ उहाँहरू र हाम्रो देश हेर्न आउनुहुन्छ। हाम्रो देशमा यो तार छरपष्ट भएको अस्तव्यस्ततालाई हेर्न आउने होइन। हाम्रो देशमा हेर्न आउने भनेको हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो प्रकृति हो, अरू केही पनि होइन। हामी त तपाईँको यो क्षेत्र हिजो 9 नम्बर, म यो क्षेत्रमा अहिले स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँहरूको माझमा उपस्थित भइरहेको छु। मलाई थाहा छ त्यति सहज छैन, सजिलो छैन। मैले बिहान पनि भने म अर्को चोकमा गएको थिएँ। मैले बिहान पनि भनिसकेँ र अहिले पनि भन्छु, यो धर्म संस्कारमा हामीले पढ्छौँ, कृष्ण जन्मिँदा पनि कृष्णको सिद्धान्त कंसले सातौं चोटि गर्भ रित्याएको थियो। अनि जन्मिने बित्तिकै मार्नको लागि धेरै कोसिस गरिएको थियो। मलाई थाहा छ मेरो सिद्धान्त, मेरो उपस्थिति यहाँ धेरै गाह्रो भइरहेको छ। मलाई थाहा छ तपाईहरुको माझमा म उपस्थित हुनको लागि मेरो उपस्थिति एकदमै कमजोर फितलो बनाउनको लागि धेरै प्रयासहरू भइरहेको छ। तर यी सब प्रयासहरू मैले भनिसकेको छु, यहाँ कसैले रोक्न सक्दैन, किनभने नेपालमा अत्यन्तै अतिमा पनि अत्याचार भइसक्यो। अत्याचार भएर पनि हामी नेपाली जनताहरू, सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण बालबालिका, बुवा आमा, दिदीबहिनीहरू यी सब कुराहरूको भोक्तभोगी भएर पनि अझै पनि जबरजस्ती यो देश, यो धर्म, यो संस्कृतिलाई उहाँहरू रेट्न खोज्नुहुन्छ। अझै पनि यो अस्तव्यस्ततालाई welcome गर्न चाहनुहुन्छ, उहाँहरू निमन्त्रणा गर्न चाहनुहुन्छ भने यो हाम्रो कमजोरी हो। यो हामीले हाम्रो संस्कृतिलाई गला रेटिरहेको छौँ, हामीले हाम्रो विकासलाई थिची थिची मारिरहेको छौँ। हामीले गलत सिद्धान्त र गलत अभ्यासलाई हामीले बोलाइरहेको छौँ, बारम्बार बोलाइरहेको छौँ, किनभने राम्रा अभ्यासहरूलाई त मारिन्छ, राम्रा अभ्यासहरूलाई उदय हुनुभन्दा अगाडि नै बादल लगाइन्छ। म नारी हुँ, म एउटा महिला हुँ। यो क्षेत्रमा म महिला, स्वतन्त्र महिला उम्मेदवार, म हिम्मतको साथ आएको छु, किनभने मैले दसैँ मान्छु। मलाई थाहा छ बच्चादेखि लगाएको रातो टीका, जुन टीका महाकालीको प्रसादको रूपमा मेरो बाबा, मेरो आफन्त, मेरो अग्रजहरूले मेरो निधारमा टीका लगाउँदै दुर्गा भवानीको प्रसादको रूपमा तिमी शक्तिशाली बन, तिमी सक्षम बन, तिमी तिम्रो इतिहासको रक्षा गर, तिमी अगाडि बढ, तिमी सबैको राम्रो बन भनेर दिएको आशीर्वाद हरेक बुवा आमाले आफ्ना बालबालिकालाई आशीर्वाद स्वरूप कालीको, महाकालीको प्रसाद स्वरूप हामीले टीका लगाउँछौँ। मलाई थाहा छ यी सब कुराहरूको बावजुद पनि म लड्न सक्छु, म जुझ्न सक्छु। म यी सब कुराहरूलाई जो मेरो अगाडि आइरहेको छ, मेरो आवाज, मेरो उपस्थिति र मेरो सानो पाइलाहरूलाई मैले भनिसकेँ, म राजनीतिज्ञ थिइनँ, म नेत्री थिइनँ, म अवस्था र व्यवस्थाले निम्त्याएको, जबरजस्ती निम्त्याएको नेत्री हुँ र म अहिले साँच्चै नै एक बुलन्द नेत्री हुँ र ममा महाकालीको प्रतिबिम्ब, महाकालीको शक्तिको थोरै प्रतिबिम्ब म भित्र छ। मलाई कुनै पनि जादुले रोक्न सक्दैन। तपाईँहरू आउनुहोस्, welcome. मलाई मनभित्रबाट welcome छ, किनभने तपाईँहरू जति जति कमजोर बनाउन मलाई खोज्नुहुन्छ, जति जति मेरो आवाजलाई तपाईँहरू कमजोर बनाउन खोज्नुहुन्छ, म त्यति त्यति सशक्त भएर आउनेछु र तपाईँहरूको यो षड्यन्त्रलाई म चिर्नेछु। र यो कसले चिर्छ मलाई विश्वास छ, यो चिर्ने काम सम्पूर्ण विकास प्रेमी, सम्पूर्ण धर्म प्रेमी, सम्पूर्ण परिवर्तन प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो चिर्नुहुनेछ र उहाँहरूले दिएको माया मेरो हिम्मत हो, मेरो भरोसा हो, मेरो विश्वास हो। यदि उहाँहरू चाड मान्नुहुन्छ, पर्व मान्नुहुन्छ, धर्म मान्नुहुन्छ भने उहाँहरू अधर्मी हुनुहुन्न, किनभने अधर्मीहरूले धेरै कुराहरू अधर्मको कारणले बिग्रिसकेको छ। किनभने धर्म मान्नुपर्छ, धर्म नै संस्कार हो, धर्म नै संस्कृति हो, संस्कृति बिनाको जीवन छैन। यहाँ त हामीलाई बार बार प्रहार भइरहेको छ, धर्ममा एक अर्कामा जुदाइएको, यतातिर लडाइरहेको छ दुईटा धर्म। जुन आँखाको नानी छ, त्यो आँखाको नानीलाई एउटा आँखा ठुलो छ तिम्रो, एउटा आँखा सानो छ, एउटा आँखाको मूल्य ठुलो छ, अर्को आँखाको मूल्य सानो छ भनेर तुलना गरिएको छ, तौलिएको छ। तर त्यो होइन, दुईटै आँखा बराबरी छ, दुईटै आँखाको किरण बराबरी छ। हामीलाई दुईटै आँखा उति नै छ र हाम्रो समृद्धिको आधार भनेकै हाम्रो धर्म हो, संस्कृति हो। धर्म रक्षा गर्नुपर्छ। धर्मको गला रेट्नेलाई जनताले अब वास्तवमै नराम्रोसँग रेट्नेछन्, यसमा कुनै पनि कुनै पनि शङ्का छैन। र अब म धेरै समय, लामो समय लिन चाहन्न, किनभने साँझ पनि परिसकेको छ। यहाँहरू धर्मगुरु, बुद्धिस्ट धर्मगुरुहरू, भिक्षुहरू र यहाँ हिन्दू गुरुहरू हुनुहुन्छ। यहाँहरूको न्यानो निमन्त्रणाको लागि हृदयदेखि, अत्यन्त हृदयदेखि म कृतज्ञ छु। र तपाईहरूले आयोजना गर्नुभएको कार्यक्रम जहाँ जस्तो ठाउँमा जस्तो परिस्थितिमा भए पनि, म जुन ठाउँमा भए पनि म आइपुग्नेछु। मलाई कुनै आँधी, कुनै तुफान धर्मको लागि कुनै पनि आँधीले रोक्न सक्दैन, कुनै पनि तुफानले रोक्न सक्दैन, कुनै पनि कानुनले रोक्न सक्दैन। किनभने धर्म धर्म हो। धर्म बिनाको त संस्कारै छैन, धर्म बिना नेपाल नै छैन। नेपालको अस्तित्व नै धर्म हो, हाम्रो पहिचान नै धर्म हो, संस्कृति नै धर्म हो, नेपाल नै धर्मको स्रोत हो, विश्वको पाठशाला हो। Thank you.